Hello everyone, welcome my recipe channel video, new day new recipe। आज चाहिँ मेरो रेसिपीमा छ अर्ग्यानिक भेजिटेबल निङ्ग्रो अनि बदामी आलुको रेसिपी, युनिक पाराले बनाएको, टेस्टी अनि हेल्दी। भिडियोलाई चाहिँ अन्तसम्म हेरिदिनुहोस् होला अनि मन परेको खण्डमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब, लाइक, कमेन्ट गरेर सपोर्ट पनि गरिदिनुहोस् होला। बदामी आलु चाहिँ हेर्दा चाहिँ रातो रातो कलरको हुन्छ, मसिनो। त्यसलाई चाहिँ अब बोक्रा मजाले छिलेर चाहिँ दुई दुई भागमा चाहिँ काट्दैछु। आलु काटिसकेपछि चाहिँ अब निङ्ग्रोलाई केलाउनु पर्ने हुन्छ। निङ्ग्रो चाहिँ त्यसको रौँलाई सबै निकालेर मजाले धोएर चाहिँ दुई दुई भागमा त्यसलाई पनि काटेर चाहिँ सफा गरेर चाहिँ त्यसलाई चाहिँ अलग्गै राख्दैछु। अब निङ्ग्रो र बदामी आलुमा लगाउने चाहिँ सिम्पल मसला, लसुनलाई काटेको छु अनि सुक्खा खुर्सानीलाई मसिनो गरेर काटेको छु। टमाटर र प्याजलाई पनि त्यसरी नै काटेर राखेको छु। अब एउटा पेनमा तेल खराएर चाहिँ गोटा मसलालाई फ्राई गर्दैछु। गोटा मसला चाहिँ जिरा र ज्वानो अलिकति अनि मेथीलाई फ्राई गर्दैछु। गोटा मसलाले चाहिँ मिठो फ्लेभर पनि दिन्छ। अनि मसला फ्राई गरेपछि चाहिँ अब लसुन र सुक्खा खुर्सानीलाई पनि हालेर मजाले गोल्डन ब्राउन हुन्जेलसम्म चाहिँ फ्राई गर्दैछु। लसुन खुर्सानी फ्राई भइसकेपछि आलुलाई पनि लगाएर मजाले फ्राई गर्नुपर्ने हुन्छ, चलाइ चलाइ। मजाले चलाएर मिक्स गरिसकेपछि चाहिँ अब हल्दी पाउडरलाई एड गरेँ अनि अलिकति धुलो खुर्सानी अनि स्वादको लागि नुनलाई लगाएर अब एकपल्ट मजाले मिक्स गरिसकेपछि चाहिँ 2-3 मिनटको लागि ढक्कन लगाएर चाहिँ पकाउँदैछु। 2-3 मिनट ढकनी लगाएर पकाएपछि चाहिँ अब ढकनी खोलेर 2-3 मिनट पछाडि चाहिँ एकपल्ट फेरि मजाले चलाएर चाहिँ त्यसमा चाहिँ अब काटेको प्याज अनि टमाटरलाई पनि एड गर्दैछु माथिबाट। टमाटर प्याज लगाइसकेपछि चाहिँ एकपल्ट फेरि मजाले चलाएर चाहिँ 2 मिनटको लागि ढकनी लगाएर पकाउँदैछु। 2 मिनट ढकनी लगाएर पकाएपछि अब 2 मिनट पछाडि चाहिँ एकपल्ट फेरि मजाले चलाएर चाहिँ अब चाहिँ काटेको निङ्ग्रोलाई एड गर्दैछु। निङ्ग्रोलाई लगाइसकेपछि चाहिँ अब आलु र निङ्ग्रो चाहिँ मजाले मिक्स गर्नुपर्ने हुन्छ। आलु र निङ्ग्रो मिक्स गरिसकेपछि चाहिँ ढकन लगाएर अब 5 मिनटसम्म चाहिँ लो मिडियम हिटमा चाहिँ पकाउनु पर्ने हुन्छ। अनि 5 मिनट पछाडि चाहिँ मजाले निङ्ग्रो र आलु चाहिँ पाकिसकेको छ। अब फेरि एकपल्ट मजाले त्यसलाई चलाएपछि चाहिँ तातो तातो सर्भ गर्नुको लागि चाहिँ रेडी भएको छ। मजाले पाकेको छ निङ्ग्रो र आलुको टेस्टी करी। अर्ग्यानिक निङ्ग्रो र बदामी आलुको टेस्टी हेल्दी करी भातसित, रोटीसित, जेसित खाए पनि भयो। इन्जोय गर्नुहोस् आफ्नो मन परेको डिससित। भिडियोलाई अन्तसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। स्वस्थ रहनुहोस् होला, खुसी रहनुहोस् होला। अर्को भिडियोमा भेटौँला।